एभ्रिवान, के छ खबर? अहिले चाहिँ हामी तोरीबारी भिजिट गर्न गइरहेछौँ। हाम्रो तोरीबारी अस्ति टङ्क सर मलाई नलिजानु भयो कि, अनि आज चाहिँ म पनि जाने तोरीबारी भनेर अनि जाँदैछौँ। यहाँ हाम्रो नानी हुनुहुन्छ, नानी आउनु भएको छ आज। आरव, एआर, नानी, यता नानीको साथी, सबैजना हामी गइरहेछौँ तोरीबारीमा फोटो खिच्न, भिडियो खिच्न, टिकटक बनाउन हामी सबै गइरहेछौँ। खेतबारीहरू चाहिँ अलिकति घर छेउमा चाहिँ थोरै छ, घरदेखि अलिक टाढा छ अलिक धेरै खेतीहरू चाहिँ, त्यो भएको भएर हामी अहिले गइरहेछौँ। हामी चाहिँ
के अरे?
मुकब्याङ भन्दै।
तोरीबारी आइसकेका छौँ।
खाने मान्छे।
यो चाहिँ हाम्रो तोरीबारी।
म फेरि अगाडि भइहाल्नु त।
बाबालाई दिनु न। खिचिहाल।
हामी चाहिँ अहिले तोरीबारी भिजिटमा छौँ। घाम लागेर आँखा हेर्न गाह्रो भयो।
आउँछ नि दाइले भन्नुहुन्छ क्या त्यो चाहिँ। अगाडि पछाडि सब हिँड्नु, अगाडि यता त ढाड परालको।
हाम्रो नानी चाहिँ यहाँ तोरीबारीमा टिकटक बनाउँदा बनाउँदै ब्ल्याक ड्रेस येल्लो हुन लागिसक्यो। नानी भएन
अब एकछिन भाउजू।
एकछिन, ए के फोटो हुँदैछ टिकटक के तोरीबारीको रमाइलो।
टिकटक।
नन्द भाउजू फोटो भिडियो खिचेर अब चाहिँ हामी निस्किन लागेको। तोरीबारी घुमिसकेर चाहिँ हामी आज मसान्ति, भोलि सङ्क्रान्ति, सङ्क्रान्तिको लागि म माइत जाँदैछु। माइतीमा मेरो बहिनी दिदीहरू आइपुग्नु भयो भन्ने सुनिसकेँ। मेरो माइत र घर चाहिँ खासमा नजिकै नजिकै हो, एउटै गाउँ हो, एउटै ठाउँ हो। अहिले चाहिँ माइत चाहिँ अलिकति माथि बजारमा घर बनाउनु भएको छ, गाउँबाट सरेर चाहिँ बजारमा आउनु भएको छ। त्यो भएर म माइत अनि एआर आरब चाहिँ मामला टङ्कसर ससुराली जाँदैछौँ सङ्क्रान्ति मनाउन। माइतीमा चाहिँ मेरो बुवा र मम्मी मात्र हुनुहुन्छ, बुवा मम्मी बुहारी तिनजना, अनि मेरो कान्छी बहिनीको छोरा। फाइनली मेरो माइती घर आइपुग्न लाग्यो, आइपुगिसक्यौँ। यो मेरो अर्को एउटा अङ्कलको घर हो, काइला अङ्कलको घर, अनि यो मेरो माइती घर। मेरो माइती घरमा चाहिँ मेरो माइती घर मैनाली निवास आइपुगेकी छु म। म चाहिँ यतिखेर माइती घर आइसकेँ। माइती घर आइसकेँ म चाहिँ। जाउँ है त, को कता हुनुहुन्छ। मेरो बुवा चाहिँ यहाँ गाईलाई के गर्दै हुनुहुन्छ पनि। बुवा नमस्कार, के गर्नुभएको?
गाईलाई घाँस दिएको।
गाईलाई घाँस, एउटा गाई पाल्नु भएको छ बुवाले। बुवाले यहाँ गाईलाई घाँस। बुवाको चाहिँ एउटा दिन बिताउने मेलो, एउटा गाई पाल्नु भएको छ बुवाले। अनि ओ सानो मान्छे, हेलो कान्छी, आमी, मेरो सानो कान्छो छोरो खै, कान्छो छोरो यता यता, हेलो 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 हेलो, नमस्ते मम्मी, हेलो कान्छी, के छ खबर मेरो कान्छो छोरोको?
गाई हो।
हेलो। हाम्रो मम्मी हेर्नु न, हाम्रो मम्मीको खबर यस्तो छ। मेरो कान्छी बहिनीको छोरो, यो चाहिँ मेरो जेठी दिदीकी छोरी। मामलामा सङ्क्रान्ति मनाउन सबैजना। यो मेरो कान्छो छोरो भइहाल्यो। यहाँ चाहिँ के छ कन्डिसन भन्दा यस्तो।
आऊ भाइ आऊ, कति राम्रो भाइ, मेरो कति राम्रो भाइ,
कान्छी कोसँग गएको?
कति राम्रो भाइ।
ठुलो बाबासँग गएको? ए ए यहाँ हेर के रहेछ। ए ए
तेल लाएर च्याप्याक्कै बनाइदिएछु।
मेरो कान्छो छोरोको चाहिँ झापामा जाडोमा एभ्रिडे नुहाइरहेको छ उसले, झापाको नुहाउने स्टाइलले। के छ मेरो कान्छो छोरोको खबर? दिव्यान बेबी को आउनुभएछ दादा? आहा, हेर्नु हेर्नु हेर्नु, माया गरिदिनुहोस् त, माया ठुलो मामुलाई माया गरिदिनुहोस् त।
नमस्ते।
नमस्ते नमस्ते, ल नमस्ते।
नमस्ते मालदेवी।
मेरो साइली बहिनी पनि आइपुगी है। नमस्ते। यी चाहिँ मेरा दुईटी छोरी, यो जेठी दिदीकी छोरी, यो साइली बहिनीकी छोरी। यी दुईटी छोरीहरू भने छोराहरू त्यता छन्, छोरा पार्टी जति। ल ल, छोरा पार्टी यता छन्, सबैजना मामा घरमा भेटघाट रमाइलो हुँदैछ। म कान्छी बहिनी चाहिँ बाहिर थिएँ, कान्छी बहिनीलाई चाहिँ म भिडियो कलमा देखाउन परेको छ। जेठी दिदी पनि आउँदै हुनुहुन्छ। सबैजना दिदी बहिनी नाति नातिनाले अब एकछिनमा मम्मी बुवाको घर धन्न पकाएको दरै घर छ, उस्तै घर हुनु भने भत्काउन बेर लाउँदैन नाति नातिना। धेरैजना छन् नाति नातिना, हामी चार बहिनी दिदी बहिनी। हामी कोसँग गएको कान्छी छोरो?
ठुलो मामु यता माया पुन्टुलाई बोक्नु भयो तपाईँले कहाँ भिडियो कलमै छ? हेलो हेलो हेलो, आए आए।
त्यो कान्छी बहिनी बाहिर छे, कान्छी बहिनी चाहिँ भिडियो कलमा हेरेर बसिरहेको छ। रुन मात्र बाँकी छ अब हाम्रो कान्छी बहिनी, हामी सबै आयौँ भनेर ऊ चाहिँ माइत आउनु नपाएर। अहिले एकछिनमा भरे कतिखेर त रोएर दुई थोपा आँसु पनि तरक्क झार्छ।
ठुलो दिदी आएपछि क्या,
अँ, ठुलो दिदी आएपछि। कहाँबाट आज हाउगुजी आएछ हाम्रो घरमा? खोइ सानो सानो बाघ खोइ, यता हेर्नुहोस् त सानो बाघ।
हेर्नु तल लुगा कहाँ भेलामा पुगेको अनि।
मेरो चाहिँ माइत र घर नजिकै भएको कारणले माइतमा एकछिन मम्मी भाइ बहिनी सबै छोराछोरी भेटघाट गरेर अनि एकछिन घर आएँ। घरमा बिहान मैले सेलको पिठो भिजाएर रेडी पारेको थिएँ। अनि आएर आमालाई सेल पकायौँ, सासु बुहारी भएर सेल बनायौँ, गफ गाफ गऱ्यौँ, हाँस्यौँ। त्यस पछाडि तिलको लड्डुहरू के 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 सबै ठिक पारेर गएर फेरि म माइत गएँ।
कालो छ त हौ, के भएर यस्तो?
यो के अरे हाम्रो लोकल सक्खर लगाएको
ए के भयो अरे बुवा? सक्खर धेर बुवाले टेस्टिङ
सक्खर होइन,
धेर होइन, अर्ग्यानिक सक्खर, आफ्नै घरमा
गरिवरी
अब सुगर छ बुवालाई,
बनाएको सक्खर।
आफ्नै घरमा त होइन होला हौ।
होइन, आफ्नै घरमा बनाएको सक्खर हो यो।
ए मान्छेहरूले किन्दाखेरि चाहिँ
मिलको फ्याक्ट्रीको होइन।
ए
ह्यान्डमेड सक्खर।
ल के छ त, लु भन है मैले।
यो नानी ठुल्ठुलो राख, आलु हाल, सेतो आलु हाल, चट्ट
सङ्क्रान्तिको आज चाहिँ यसै त हो, तरुल सेल तिलको लड्डु यस्तै बन्दैछ हाम्रो चाहिँ।
पानी धेर नहाल्नु नि ल, धेर तातो पानी यति हाल्नु, दुई सिटी लाउनु भने
यो चाहिँ फेरि बिहानै मैले घिउ उहरू दाउनहरू लगाएर
होइन, पहिले उ गरेर अनि पिठो
मोलिसकेको थियौ?
बनाउँदै राखेको, लुलो न लुलो भएर फुस्किहाल्छ।
पोलेपछि अनि मात्रै हाल्नु।
तेल अलिकति नानी अर्को पोका यहाँ अलिकति आइज आइज सरिता, यो तेल अलिकति हाल्दै हाल्दै हाल्नु एउटा रोटी एकछिन त टाइट पारेर
ए ल ल,
ल तेल दिँदैछु नि एकछिन।
वाह च्याम्पियन च्याम्पियन।
हाल्दा हाल्दै ऊ हुन्छ क्या, सुरुमा चाहिँ बानी हुँदैन।
के छ त आमाको माइली बुहारीको लागि भनाइ?
मैले बुहारी घरमा आएदेखि काहीँ नगई आमालाई सघाएको सघाइ, घर सफा गर्ने, गुन्द्रुकलाई आज फिजाएको थियो कि गुन्द्रुकको लागि साग टिपिदिने, बारी झारी हेरिदिने, आमालाई सघाउने, माइत पनि नगई मेरै घरको स्याहार सुसारमा बसिरहेकी थिएँ।
अँ फिजाएको
ए मेरै घर भन्नुभयो त हौ, माइलीको चाहिँ होइन र? यहाँ पक्राउ है, पक्राउ, यहाँ पक्राउ खानुभयो आमा।
नानी सबै होइन, अलिकति ल पकाइ त
यता आइज न अनि बच्चा।
अलि खान, अलि खान।
बुवाले पनि चाहिसक्नु भएको छ, के भन्नुहुन्छ त
म
रोटी मिला न हौ।
बुवा चाहिँ, के भन्नुहुन्छ त?
माघे सङ्क्रान्ति मनाइँदैछ नि गजबले।
गजब। यो नानीको लु भन्नुहुन्छ, अब नानीको घरका बारेमा नि फ्रेममा देखिसकेँ। यहाँ अर्को सरिता छिन्, यी छिन्, यिनीहरूको दुई शब्द भन्दैन।
यो त मेरो नर्सै हो नि त।
नर्स, यो नर्स हो? यो के हुन्छ यो नानी त स्कुलमा? फर्स्ट हुन्छ। कतिजनामा?
त्यो चाहिँ गलत हो नि।
दुईजना। उनीहरूको 5 कक्षाको विद्यालयमा 10जना छन् अरे, अनि उसको क्लासमा 2जना छन् अरे, अनि ऊ सधैँ फर्स्ट।
काटेर 50 जनामा भन्न हौ।
काट्नु परेन, रियल सरकारी स्कुलको।
यो अवस्थित चाहिँ अर्को यो त चाहिँ के हुन्छ?
यो त थुप्रै छन् यो त।
ऊ त खेलाडी।
त खेलाडी यसको भलिबल राम्रो छ भन्दै चाहिँ यो चाहिँ यिनीहरू कबड्डी, यिनीहरू चाहिँ हाम्रो आमाको साथी, छोरी, म्यानेजर जे भने पनि यिनीहरू नै हुन्।
अनि कबड्डी। यत्रै।
आमाको यो बाहिरी चुलो।
छोराछोरी बाहिर, मेरो छोराछोरी यिनै हुन्। सविता मड्डी, लक्ष्मी गिरी, सानैदेखि बसेका।
यी छन्।
लक्ष्मी 5 वर्षदेखि, सविता 4 वर्षदेखि।
अझै सानो थियो है सविता त होइन?
हो त।
ठुला भए त्यो कसले बनाएको? धेरै ठुलो नबनाउन नि।
अझै हो नानी।
तिलको लड्डु बन्दैछ।
घरमा माघे सङ्क्रान्तिको तयारी सबै सकिसकेपछि म चाहिँ फेरि माइती घर फिर्ता आएँ। माइती घरमा म टङ्क सर आयौँ। मम्मीले सेलरोटी बनाइसक्नु भएको रहेछ। सेलरोटी खायौँ, खानासाना खायौँ, गफगाफ गऱ्यौँ, माइती घरमा दिदीबहिनी रमाइलो गऱ्यौँ। अब चाहिँ भोलि माघ 1 गते हामीले के के गर्नेछौँ त्यो हजुरहरूलाई नयाँ अर्को भिडियोमा सबै देखाउनेछु है।